नमस्ते, म रखो दीपक मल्ल। मैले धेरैजना बिरामीहरूलाई चाहिँ घरको माहौल मिलाउनुहोस् है भन्छु। कोही कोही बेला यो माहौल मिलाउन गाह्रो हुँदो रहेछ। श्रीमान भन्नुहुन्छ, डाक्टर साहब म बिहान 4 बजेदेखि लिएर बेलुका 8, 9, 10 बजेसम्म म एउटा गाडी चलाउँछु, म चालक हुँ। रातिको निन्द्रा मारेर म 4 बजे उठ्छु, घरदेखि बाहिर निस्किन्छु। 9, 10 बजेतिर केही पैसा लिएर म घर आउँछु, थकित हुन्छु डाक्टर साहब। नखाइकन मलाई निन्द्रा लाग्दैन, थोरै खाएर निन्द्रा लाग्दैन। श्रीमती भन्नुहुन्छ थोरै थोरै खानुहोस् न भन्नुहुन्छ र श्रीमती भन्नुहुन्छ खाने बित्तिकै सुत्ने होइन, म 4 बजे उठेको मान्छे खाना खाएर फेरि के गर्ने त, अब फेरि काममा जाने, शरीरलाई आराम चाहिएन डाक्टर साहब भन्नुहुन्छ। र सुतिसकेपछि अनि 2-3 बजीतिर उठ्छु अनि फेरि जान्छु र राति 9-10 बजीतिर आउँछु। त्यति बेला पनि भोक लागेको हुन्छ, किनभने घरदेखि बाहिर केही पनि नखानु भनेको हुन्छ। र यसरी एउटा श्रीमतीको चाहना, श्रीमानको चाहना, सुगर कन्ट्रोल होस्, ब्लड प्रेसर कन्ट्रोल होस्, सबै कुरा कन्ट्रोल होस् र एउटा सुखी परिवारमा हामी जाम्ला भन्दाखेरि चाहिँ अलिअलि कतै न कतै मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हुँदो रहेछ। यसलाई हामीले सुल्ट्याउन एकदमै जरुरी छ। हो, काम पनि गर्नु पर्यो, पैसा पनि कमाउनु पर्यो, आफू स्वास्थ्य पनि रहनु पर्यो, बालबच्चालाई पढाउनु पनि पर्यो, आफ्नो उपचार खर्च, बाबुआमाको उपचार खर्च, सबै कुरा गर्दाखेरि आफूले चाहेको जस्तो वातावरण घरमा नबन्न पनि सक्छ। तर यस्तै किसिमका वातावरण सँगसँगै हामी हुर्किन र श्रीमान श्रीमतीमा मिसअन्डरस्ट्यान्डिङलाई हामीले अन्त्य गरेर एउटा अन्डरस्ट्यान्डिङमा आउन एकदमै जरुरी छ। र मैले उहाँहरूलाई भने, तपाईँ चालक हुनुहुन्छ, केही खाएर मात्र जानुहोस्, घरमा आएर एक्कासी धेरै खानेकुरा खाने ऊ नगर्नुहोस्। दिउँसोतिर घरबाट बनाएर केही खानेकुराहरू लिएर जानुहोस्। 2 बजी 3 बजीतिर स्याउ, सुन्तला, जुनार मौसमहरू हुन्छ, त्यो कुरा लिएर जानुहोस्। र घर आउने मौका मिलेन भने पनि बाटोमा चाहिँ तपाईँले झोलवाला तरकारीहरू खानुहोस्, त्यसले तपाईँको सुगरलाई स्वाट्ट बढाउँदैन। यस्ता किसिमका वातावरणहरू चाहिँ हामीले मिलाउनुपर्छ।